चीनलाई विश्वले चिनाएको, चिनेको र चीनले विश्वलाई चिनाएको एउटा ऐतिहासिक र पुरातात्विक धरोहर हो चीनको the ग्रेट वाल। संसारका आश्चर्यभित्र पर्ने चन्द्रमाबाट पनि देख्न सकिने र देखिने ग्रेट वाल चीनको पर्यटन प्रवर्धनमा महत्वपूर्ण हिस्सा हो। यो ग्रेट वाल घुम्न पुग्ने पर्यटकका लागि मात्र होइन, चीनको इतिहास र इतिहाससँग जोडिएको कुराहरू पनि सँगै बताइरहेको छ। यसले कसरी चीन हिजोबाट आजसम्म आइपुग्यो र विश्वको दोस्रो शक्तिशाली राष्ट्र बन्यो भन्ने कुरा पनि देखाउँछ। यसको संरक्षण, विकास र यसबाट चीनको आम्दानीमा जोडिएको हिस्सा नगण्य होला, तर विश्वले चीनलाई चिन्ने पहिलो माध्यम ग्रेट वाल नै हो। हुन त यो निर्माणका समयमा लाखौं मजदुरले ज्यान गुमाएको कुरा पनि छ। ती मजदुरलाई यही ग्रेट वालको पर्खालभित्र दबाइएको भन्ने मिथ्याहरू पनि छन्। तर इतिहास आज ती मजदुरहरूको योगदान सँगसँगै यसले पर्यटन प्रवर्धनमा पुर्याएको र चीनको आय आर्जनमा पुर्याएको महत्वपूर्ण योगदानको लागि सम्झिरहन्छ। यो कैयौं वर्ष लगाएर तत्कालीन अवस्थामा शत्रुबाट बच्न बनाइएको पर्खाल हो, तर आज यो पर्खाल विश्वमा चीनलाई चिनाउने माध्यम बनेको छ। यो पर्खालको एक छेउबाट अर्को छेउमा लगातार हिँड्दाखेरि 2 वर्ष लाग्ने अनुमान गरिन्छ। यो कहाँबाट सुरु भएर कहाँ अन्त्य भएको छ भन्ने कुरा भेट्टाउनै मुस्किल छ। जहाँ सबल र हिँड्न लायक संरचना छ त्यो मात्रै हिँड्नलाई पनि 2 वर्ष लाग्ने अनुमान छ। त्योदेखि बाहेक बाढी, पहिरो र विभिन्न विपत्तिका कारण बीचमै हराएका र मेटिएका ठाउँहरू पनि छन्। यदि ती सबैलाई जोड्ने हो भने यो निकै लामो छ। यो तत्कालीन अवस्थामा कसरी निर्माण भयो यो एउटा रहस्य पनि हो र सहजै अनुमान गर्न सकिँदैन, तर यो मानव निर्मित हो। त्यसैले गर्दा मानिसले चाहँदा जेसुकै पनि हुन सक्दो रहेछ भन्ने ग्रेट वाल निर्माणबाट प्रमाणित हुन्छ। चीनतिर फर्किएर हेर्दा चीनले विगत 20 वर्षमा गरेको उन्नति र प्रगति पनि मानिसले चाहे जे पनि हुन सक्छ भन्ने देखाउँछ।